आज म तपाईँहरूको बिचमा एउटा वचनलाई लिएर आएको छु। अस्ति हाम्रो सायद एकजना दाजुले यहाँ बाइबल पाठको बेलामा उहाँले वचन पढ्दै हुनुहुन्थ्यो। अनि उहाँले पढ्दै गर्नु हुँदाखेरि एउटा शब्दले मेरो मनमा क्लिक भयो क्या, मेरो हृदयमा ठ्याक्कै क्लिक भयो। म यहीँ बसिरहेको थिएँ अनि उहाँले पढ्दै हुनुहुन्थ्यो। अनि त्यो पढ्दै गर्दाखेरि त्यो शब्द मेरो मनमा एकदम छिटो क्लिक भयो क्या। म कहिले कहिले त्यस्तै हुन्छ मेरो, कसैले एउटा पद पढ्दै हुनुहुन्छ अनि त्यो पद कहिले कहिले मेरो एकदमै छिटो मेरो के अरे हृदयमा अथवा दिमागमा क्लिक हुन्छ नि, अनि त्यही विषयलाई मैले के गर्छु, प्रायः वचनको विषयहरू बनाउँछु। मेरो थुप्रै यस्तो घटनाहरू छ। म यो बोल्छु भनेर तयार हुँदिनँ, तर के हुन्छ, जब कसैले पनि बोल्दै गर्दाखेरि त्यो वचन मेरो यहाँ क्लिक भयो भने नि, अनि त्यसलाई नै मैले विषयवस्तु बनाएर के गर्छु, तपाईँको विषयमा प्रस्तुत गर्छु। उहाँले एउटा शब्द, एउटा पद भन्नु हुँदाखेरि एउटा शब्द मेरो हृदयमा के भयो, ठ्याक्कै क्लिक भयो। अनि मैले त्यो कुरालाई मैले नोट गरिराखेँ अनि त्यसलाई नै मैले तपाईँको बिचमा आज वचनको रूपमा प्रस्तुत गर्न लागेको छु। मान्छेको हृदयभित्र जे कुराहरूले भरिएको हुन्छ त्यही कुरा नै मान्छेको जीवनबाट के हुन्छ, बाहिर आउँछ। सायद पढ्नेले पनि बिर्सिनु भयो होला, कसले पढ्नुभएको थियो भनेर है, थाहा छ है। जे कुरा हाम्रो हृदयमा भरिएको छ त्यही कुरा नै हाम्रो हृदयभित्रबाट बाहिर आउँछ। यसको मतलब हामी के अरे संसारमा हुँदाखेरि हामी क्रिस्चियन जीवनहरू जिइरहेको छौँ अनि ख्रिस्टमा हामी अगाडि बढिरहेको छौँ। अनि त्यो बढ्ने क्रममा थुप्रै किसिमको कुराहरू हाम्रो अगाडिहरू आइपर्दछ। कतिजना पछि हट्दै गरेको हुन्छ, कतिजना लड्दै गरेको हुन्छ, कतिजना उड्दै गरेका हुन्छ, कतिलाई समातेर कुदाउँदै गर्नुपर्ने स्थितिहरू हुन्छ होइन। तर जे भए तापनि हामी ख्रिस्टमा स्वतन्त्र भइकन हामीले आफ्नो मनमर्जीले हाम्रो ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीमा हाम्रो हृदयमा थुप्रै कुराहरू आउन सक्छ। तपाईँले सुनेर अथवा कसैले भनेर, तपाईँले अथवा या बुझेर अथवा तपाईँले आफ्नै मनमा धेरै कुराहरू तपाईँको हृदयभित्र जम्मा हुन सक्छ। अनि त्यो जे कुरा तपाईँको मेरो हृदयमा जम्मा भएको छ त्यही कुरा नै आज के हुन्छ, बाहिर आउँछ। तपाईँको त्यो हृदयभित्र भएको कुरालाई तपाईँले निकाल्नु सक्नु भएन भने चाहिँ तपाईँभित्रबाट निस्कने कुरा चाहिँ बनावटी हुन्छ। तपाईँले कसैलाई के अरे केही उत्साह दिँदै हुनुहुन्छ, तर तपाईँभित्र उत्साह छैन भने तपाईँले गर्दै भनेर गर्नुभएको उत्साह चाहिँ के हुन्छ, बनावटी हुन्छ। उसले थाहा हुन्छ, ऊ आफै के छ, निराश भएको छ, मलाई उत्साहको कुरा गर्छ भन्ने थाहा पाउँछ। त्यसले गर्दाखेरि तपाईँ र मेरो हृदयभित्र जे कुराहरू भरिएको छ, जे कुरा सञ्चय गरेको छौँ, जे कुराहरूलाई हामीले स्टोर गरेका छौँ, हाम्रो मुखबाट निस्कने कुरा पनि त्यही नै हो। र आज हामी अलिकति विस्तृत रूपमा यसलाई हेर्नेछौँ र बुझ्नेछौँ र आज हामी कुन एउटा लेभलमा छौँ र कुन अवस्थामा छौँ भन्ने कुरा आज हामी आजको वचनद्वारा हामीले केही समय पछाडि हामी पक्कै पनि थाहा गर्नेछौँ। मत्तीको पुस्तक 12 अध्यायको 33 देखि 37 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि रुखलाई असल बनाऊ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाऊ र त्यो फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। ए सर्पको बच्चा हो, तिमी आफैले दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरेका कुराहरू नै मुखबाट निस्कन्छ। असल मानिसले आफ्नो भित्र असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्दछ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूको त्यसको लेखा दिनुपर्छ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ, तिम्रो वचनहरूले तिमी दोषी ठहरिनेछौ। यहाँ के भन्छ भने नि, मान्छेको हृदयमा जे कुरा छ त्यो कुरा मान्छेको भित्रबाट निस्कन्छ। यदि तपाईँ र मेरो हृदयभित्र असल कुरा छ भने त्यसले असलै कुरा निकाल्दछ, तर मानिसको हृदयभित्र यदि खराब छ भने उसले खराब कुरा नै निकाल्छ। किनकि हामीले मकै रोप्यो भने मकै आउँछ, धान रोप्यो भने धान आउँछ। तपाईँ र मैले मकै रोपेर धानको खोजी गऱ्यो भने हुँदैन। कि त्यो खोज्नु भयो आज आँप रोप्नु भएको छ अनि मलाई यसपालि चाहिँ अम्बा खानु मन लाग्यो, ए आँपको बोट मलाई अम्बा दे त भन्नु मिल्छ? अम्बा खाने हो भने चाहिँ के हुनु पर्यो? अम्बा नै लगाउनु पर्यो। मैले भनेको बुझ्नुहुन्छ? तपाईँ र मेरो एउटा हृदय छ, तपाईँ र मेरो एउटा बोट हौँ। अनि बोट चाहिँ केले चिनिनुपर्छ अरे? बाइबलले भन्नुहुन्छ पातले पनि चिन्छौँ नि, चिन्दैनौँ र? नर्मली हामीले पात त चिन्छौँ, तर हामी ख्रिस्टमा एउटा भएको कारणले गर्दा हामी एउटा बोट जस्तो हौँ र हामी रुखहरू हौँ, एउटा एक किसिमको फलको रुखहरू हौँ। र त्यो फलको रुख चाहिँ पत्ताले होइन, पातले होइन, तर केले चिनिनुपर्छ?
फलले चिन्छ। अनि फल चाहिँ तपाईँ र मेरो भित्र भएका हृदयमा जम्मा भएका कुराहरू हुन्, जुन कुरा चाहिँ तपाईँ र मेरो मुखबाट निस्किन्छ। अनि त्यो कुराले चाहिँ तपाईँ र मलाई के गर्छ, निर्णय गर्छ तपाईँ र म असल फल हो या खराब फल हो। फल पनि असल र खराबको कुराहरू हुन्छ, होइन त? अनि त्यसले गर्दाखेरि वचनले हामीलाई भन्छ, एउटा असल व्यक्तिले आफ्नो असल हृदयमा भरिएका असल थोकहरू निकाल्दछ, तर अर्को एउटा खराब व्यक्तिले के गर्दछ, आफ्नो हृदयभित्र जम्मा भएको खराबबाट खराबै कुरा निकाल्दछ। बुझ्नुहुन्छ? हामीलाई स्पष्ट वचनले भन्दछ, हामीभित्र जे कुराहरू छ, आज तपाईँ र मेरो हृदयभित्र जे कुरा स्टोर गरेर राखेको छौँ, तपाईँ र मैले जे कुरा सजाएर राखेको छौँ अथवा जे कुरा तपाईँ र मेरो हृदयभित्र छ, त्यो कुराले चाहिँ हाम्रो के गर्छ, हामीलाई हामी कस्तो छौँ र हामीले के कुरा गर्दैछौँ भन्ने कुरा स्पष्ट पार्दछ। तर तपाईँ र मेरो हृदयभित्र नभएको कुरा हामीले गर्छौँ भने त्यो चाहिँ के हुन्छ, देखावटी हुन्छ। तपाईँ र मेरो भित्र प्रेम सजाएर राखेको छ भने नि तपाईँ र मेरो हृदयमा प्रेम आउँछ, दया आउँछ, भलाइ आउँछ। तर यदि त्यो कुरा छैन भने झगडालु छ, ईर्ष्यालु छ, होइन, खराब बोली बोल्ने छ। त्यो खराब बोली मुखबाट निस्केको होइन नि त, कहाँबाट निस्केको? यहाँबाट जब आउँछ नि। हामीले पहिला पनि सुनेको छौँ, मन कहाँ हुन्छ अरे? कम्ती मन दुख्यो भने यहाँ दुख्छ होइन त, हो कि होइन भन्नुहोस् त? मन कहाँ हुन्छ? यहाँ, होइन? वर्णवासले यहाँ भन्दैछ, यहाँ हृदय हुन्छ, मुटु मुटु हृदय हो। किन हामी त्यो के अरे हृदय टुक्रे भन्छ, मुटुको टुक्रा त्यो के अरे त्यो पानालाई हामी तर त्यो होइन, मन चाहिँ कहाँ हुन्छ? यहाँ हुँदैन, कहाँ हुन्छ? यहाँ हुन्छ। अनि यो मनमा थुप्रै कुराहरू तपाईँले हाम्रो हृदयमा आउन सक्छ। मन भनेको चाहिँ एउटा फिल्टर गर्ने चिज जस्तो हो क्या। तपाईँ मेरो हामीले फिल्टर गऱ्यो भने त्यहाँ के अरे जमेको हिलो मैलो अथवा जेसुकै होस्, त्यो के त्यसले के गर्छ, फिल्टर गरेर सफा पानी मात्रै झार्ने कामहरू गर्छ। अनि त्यो मान्छेको मन चाहिँ यति धेरै चञ्चल हुन्छ कि त्यो मनमा आउने थुप्रै कुराहरू आउँछ, के के आउँछ आउँछ। तपाईँलाई मलाई अहिले आइफोन किन्न मन लाग्छ, होइन, अल्ट्रा किन्न मन लाग्छ, गाडी किन्न मन लाग्छ, विभिन्न कुराहरू त्यो कहाँ आउने हो? यहाँ आउने हो क्या। यहाँ आएपछि के हुन्छ, किनौँ कि नकिनौँ, किनौँ कि नकिनौँ, गोजी छाम्छौँ, स्यालेरी हेर्छौँ, विभिन्न कुरा गर्छौँ। अनि हामी सबै कुराहरू मिलाइसक्छौँ। अब सबै कुराहरू मिलाइसकेपछि के हुन्छ, डन। अब चाहिँ के भयो, म सक्छु भन्यो भने चाहिँ के हुन्छ, त्यो कुरा कहाँ आइपुग्छ? हृदयमा आइपुग्छ। अनि यो हृदयमा आइसकेको कुरा चाहिँ फेरि के हुन्छ, हुन्छ नै हुन्छ। अनि त्यस पछाडि उसले के गर्छ, म किन्छु भन्छ। अनि उसले गएर के गर्छ, जसरी पनि उसले किन्छ। यहाँ आउनु ठुलो कुरा होइन, यहाँ आयो भने नि ठुलो कुरा होइन, तर यहाँबाट जब यहाँ आइपुग्छ अनि त्यो चाहिँ के हो, त्यसले चाहिँ के गर्छ, काम गर्छ। अनि यहाँबाट आएर होस् भन्यो भने चाहिँ के हो, त्यो होस् नै हुन्छ। तर हुन्छ भन्नु चाहिँ फेरि कहाँ आउँछ, त्यो यहाँ आइपुगिहाल्छ। अनि यहाँ आइपुगेको हुन्छले चाहिँ फेरि के हुन्छ, त्यसले चाहिँ कार्य गर्छ। बुझ्नुभयो नि मैले भनेको? मैले खालि सानो उदाहरण मात्रै दिएँ, तर जे कुरा पनि तपाईँहरू म सोध्छौँ, जे कुरा पनि तपाईँहरू मेरो मनमा आउँछ, थुप्रैको मनमा थुप्रै कुराहरू होला। अहिले म यसो गर्छु, म उसो गर्छु, यहाँबाट यसो गर्छु, यहाँबाट यसो गर्छु, धेरै योजनाहरू तपाईँहरू मैले यहाँ बनाउँछौँ। नराम्रो कुरा होइन, तर तपाईँ र मैले फिल्टर गरेर यो ठाउँबाट हामीले यो ठाउँमा ल्याएको कुरा चाहिँ के हो, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँको हृदयमा ठ्याक्कै यहाँ आइपुगिसकेको छ भने नि, यहाँ आइसकेको कुरा चाहिँ परिवर्तन गर्न सकिँदैन। यहाँ आइसकेको कुरा छ नि, हृदयभित्र आइसकेको कुरा चाहिँ परिवर्तन गर्न सकिँदैन। अनि त्यो हृदयबाट भएको कुरा चाहिँ फेरि के हुन्छ, फेरि मुखबाट बाहिर निस्कन्छ अथवा त्यसले कार्य गर्छ। यहाँ खेलेको कुराले कार्य गर्दैन। यहाँ जति नै खेलोस्, रातभरि निन्द्रा नलागेर कुरा खेलाउला, मतलब राखेन, तर निदाउनुभन्दा अगाडि यहाँबाट यहाँ छिराएपछि त्यसले चाहिँ के गर्छ, फेरि काम गर्छ नै गर्छ। त्यसले गर्दा तपाईँ र मेरो हृदयभित्र तपाईँ र मैले कस्तो कुराको सञ्चय गरेको छौँ, त्यो कुरा चाहिँ बाहिर आउँछ। बुझ्नुभयो? अनि त्यसले गर्दा तपाईँ र मेरो मनमा खेलेको कुरा भन्दा पनि तपाईँ र मेरो हृदयमा खेलेको कुरा चाहिँ सबैभन्दा फेरि महत्त्वपूर्ण कुरा हो। अनि त्यसले तपाईँ र मलाई सही पनि दिन्छ। तपाईँ र मैले कस्तो किसिमको कुरा छानेर लिएर यहाँ आइपुग्यो भन्ने कुरा फेरि महत्त्वपूर्ण कुरा हो। असल कुरा लिएर आएको छ भने त फेरि असलै आउँछ है फेरि, तर यहाँबाट हामीले छान्नु नसकेर खराब कुरा यहाँ लिएर आयो भने चाहिँ फेरि अब त्यसले तपाईँ र मलाई खराबैतिर लैजान्छ। अनि त्यसले गर्दाखेरि हामी अब मुखबाट निस्किने कुराले मान्छेलाई के गर्दैन, फेरि केबाट निस्किने कुराले चाहिँ के गर्छ, हामीले खाएको कुराले चाहिँ के गर्दैन, खाएको कुरा चाहिँ फेरि के हुँदैन, त्यसो भन्दै फेरि सबै कुरा खानु होला नि। फेरि मैले तपाईँलाई त्यसो भनेको होइन नि, के कुरा खाने भन्ने कुरो पनि तपाईँ र मैले विचार गर्नुहुन्छ। किनकि वचनले भन्छ मुखबाट खाएको कुराले मान्छेलाई असर पार्दैन अथवा अशुद्ध पार्दैन होइन, तर मुखबाट निस्कने कुराले चाहिँ अशुद्ध पार्ने हुन्छ। त्यसले जे खाए पनि हुन्छ भनेर सोचे हुन्छ विश्वासीहरू क्या। खैनी च्यापे पनि हुन्छ, रक्सी खाए पनि हुन्छ, चुरोट खाए पनि हुन्छ। किन मैले खाएको कुराले त के हुन्छ, मेरो पेटमा जाने हो, निस्किँदा त पेटको त निस्किँदैन। कि निस्किन्छ तपाईँको पेटमा? कहिले कहिले त निस्किन्छ नि होइन, राम्रो हुन्छ त्यो। पेटबाट कतिको निस्किन्छ वापस फेरि त्यो तल भएर जानु पनि, तर उँभोबाट निस्क्यो भने कस्तो हुन्छ, अलिक अप्ठ्यारो हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँ र मैले खाने कुराले तपाईँ र मलाई असर त पार्दैन, के अरे तपाईँ र मेरो हृदयमा त के हुँदैन, असर गर्दैन। तर फेरि अर्को कुरा के भन्छ भने नि, यहाँबाट यहाँ छिरेपछि मात्रै त्यो पनि हामी गर्छौँ क्या होइन। खानेकुरा पनि कतिको रक्सी खाने बानी हुन्छ, कसैको तास खेल्ने बानी हुन्छ, कतिको के अरे यहाँबाट घुमाएर घुमाएर कहाँ लगेको, अनि त्यो खाइदिन्छु भनेपछि यहाँ लगेपछि चाहिँ के हुन्छ, चेपेर लगाइहाल्छ। यसो मान्छे हेरेर के गर्छ, तानिहाल्छ। अनि भट्टी छेउमा पुग्यो, के अरे सम्हाल्नु नै सक्दैन, अनि यताउता हेरेर पुलुकेर गरेर निस्क्यो, कसले देखेर होइन। त्यो चाहिँ के भएको, हृदयभित्रमा आएको कुरा हो क्या। तपाईँले जबसम्म मनमा खेलाउनु भयो खानु हुँदैन थियो, यसले त मलाई मेरो शरीरमा असर गर्छ भन्ने कुरा। तर हुँदा हुँदा लास्टमा के हुन्छ, खाइदिन्छु भनिसकेपछि के भयो, यहाँ खेलेको कुरा कहाँ आयो, तपाईँ र मैले खराब कुरालाई छानेर कहाँ ल्यायौँ, हृदयमा ल्यायौँ। अनि त्यो हृदयमा यहाँ राखेको कुरा चाहिँ नि त्यसलाई निकालेर फाल्न गाह्रो छ। जतिसुकैले भन्नुहोस्, जतिसुकैले भन्नुहोस्, तर तपाईँले के गर्नुहुन्छ, त्यसलाई गरि नै राख्नुहुन्छ। तास खेल्ने मान्छेको त्यस्तै हुन्छ। कतिजना तास खेल्नुहुन्छ, खेल्नुभएको छ पहिला? त्यो लत छुटाउनु यति गाह्रो हुन्छ नि। हामी पहिला के अरे क्रिस्चियन नहुँदाखेरि अब गाउँघरमा मरो हुँदाखेरि त बस्ने चलन हुन्थ्यो राति होइन। अनि तास खेलेर बस्थ्यो हामी, छर्लङ्गै उज्यालो बनाउँथ्यौँ क्या हामी। त्यो यति रहर लाग्ने क्या त्यो। अनि त्यो गाउँमा कसै त्यसरी बित्यो भने अब बेलुका चाहिँ के हुन्छ, तास खेल्न पाइन्छ भनेर हामी के हुन्थ्यो, त्यो एकदम त्यो यो मतलब पैसाको त हुँदैन, तर हामी के हुन्थ्यो त्यत्तिकै कति धेरै खेल्थ्यो क्या। अनि त्यो रातभरिको निन्द्रा, अनि भोलि फेरि काम गरेर बेलुका सेकेन्ड डे पनि पुग्नै पर्ने क्या, त्यो लत क्या। त्यस्तै लत आज हाम्रो जीवन छ कि छैन? छ नि। विश्वासी भयो तर कहीँ न कहीँ केही न केही लत छ तपाईँहरू मेरो हृदयमा, जुन कुरा चाहिँ हामीले मनमा खेलाएर हृदयमा ल्याएका छौँ, अनि त्यही कुरा तपाईँले गर्दै हुनुहुन्छ र मैले पनि त्यही कुराहरू गर्दैछु। त्यो चाहिँ के हो? अनि त्यो स्पष्ट के भन्छ, मुखबाट खाएको कुराले हामीलाई के गर्दैन, असर गर्दैन, तर मुखबाट निस्कने शब्दहरूले चाहिँ के गर्छ, तपाईँ र मेरो हृदयमा असर पार्दछ। हामीले हेरौँ मत्तीको पुस्तकमा 15:17-20 हामीले हेऱ्यौँ भने, के तिमीहरूलाई थाहा छैन कि मुखभित्र जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ? ढुक्क नहुनुहोस् है विश्वासीहरू, के खाने भन्ने कुरा पेटमा जान्छ कि, तर पेटमा असर गर्दा शरीरलाई दुःख हुन्छ नि, फेरि आत्मामा त दुःख भएन होला होइन, खाएको कुराले अशुद्ध गरेन तपाईँलाई, तर तपाईँको पेट त के हुन्छ, समस्या हुन्छ नि त होइन। पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ। तर जुन कुराहरू मुखबाटहरूलाई अशुद्ध तुल्याउँ, तर जुन कुराहरू मुखबाट मानिसलाई अशुद्ध तुल्याउँछ, किनकि हृदयबाट नै खराब विचारहरू, हत्या होइन को कुराहरू चाहिँ बाहिर के हुन्छ, पेटबाट बाहिर आउँछ, ती हृदयबाट निस्कन्छ र तिनैको स्त्रीगमन, के अरे व्यभिचार, चोरी, झुटो गवाही र निन्दा, विभिन्न के अरे यी बाहिर निस्कन्छन्। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्दछ र हात नधोई खानेले उसलाई अशुद्ध पार्दैन। यो हात नधोई चेलाहरूले खाएको देखेर के गर्छ शास्त्री र फरिसीहरूले, ए यस्तो उस्तो भन्ने भनिराख्दा त्यो कथामा उहाँले जोड्नुभएको कुरा हो। मान्छेले खाएको कुराले चाहिँ के हुँदैन, हात नधोई खायो भने त्यसले मान्छेलाई अशुद्ध चाहिँ पार्दैन। तर एउटा कुरा चाहिँ तपाईँलाई मैले विचार हुन्छ, त्यसले शरीरलाई चाहिँ के गर्छ। त्यसो भन्दैमा क्रिस्चियनले चाहिँ हात नधोई खाने त, मुखबाट खाएको जे कुरा पनि के अरे त्यो निस्केर गइहाल्दो रहेछ भनेर जेसुकै खाने त। तर एउटा कुरा फेरि के हुन्छ, पवित्र आत्माको मन्दिर हो भन्छ होइन। अनि मन्दिरमा जेसुकै चढाउनु मिल्छ? खोडेहरू त चढाउनु मिल्दैन, लुलो लङ्गडा चढाउनु मिल्दैन, राम्रो कुरो चढाउँछ नि होइन त, पवित्र चिज चढाउने कुरा हो नि त। अनि तपाईँलाई मैले खाइरहेको कुरा पवित्र छ? तपाईँलाई मैले तानिरहेको कुरा पवित्र छ? तपाईँलाई मैले तुइकाइरहेको चिज पवित्र कुरो छ? छैन भने किन त्यसलाई हाल्ने त हृदयमा?
शरीरमा किन हाल्ने? त्यसले शरीरले चाहिँ कि त्यसलाई शरीर के अरे तपाईँ र मेरो आत्मामा हृदयलाई त अशुद्ध त पार्दैन, तर त्यसले तपाईँ र मेरो शरीरलाई त के गर्छ? अशुद्ध पार्दैछ नि। यो पवित्र आत्माको मन्दिर होइन, पहिलो कोरिन्थी 3 अध्यायको 16 भन्यो भने, अनि यसलाई पवित्र राख्नुपर्छ भन्छ। बुङ बुङ धुवाँ उडाउँदाखेरि के अरे पवित्र मन्दिरबाट ढुङ ढुङ गनाउने धुवाँ निस्कने सुहाउँछ? हँ? बोल्दाखेरि यता र उता के अरे ओठमा चेपेको कुराहरू हलाउँदै गर्दाखेरि तपाईँ र मलाई त्यसले तपाईँ मेरो पवित्र मन्दिरलाई शुद्ध पार्छ? पार्दैन नि। अनि त्यो कुरा त्यसले गर्दा विश्वासीले के गर्छ, ए मुखबाट खाएको कुराले के हुन्छ भने, किन यही वचनमा आधारित भएर गर्छ। तर त्यसो होइन प्रिय हो। तर मुखबाट निस्कने भनेको चाहिँ के हो? मान्छेलाई के गर्छ? मुखबाट निस्कने फोहोर बोली, मुखबाट निस्कने निन्दा, मुखबाट निस्किने ईर्ष्या, यी सबै कुराहरूले चाहिँ के गर्छ? मान्छेलाई अशुद्ध पार्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो हृदयमा के कुराहरू सजाएर राखेको छौँ त्यो कुरा चाहिँ तपाईँहरू मेरो लागि महत्त्वपूर्ण कुरा हो। अनि तपाईँहरू मेरो मुखबाट के निस्किन्छ? दया निस्किन्छ, भलाइ निस्किन्छ, प्रेम निस्किन्छ, उत्साह निस्किन्छ, होइन? अरूलाई उत्साह दिने कुरा निस्किन्छ, अरूलाई प्रेम गर्ने कुरा निस्किन्छ, अरूलाई सहायता गर्ने कुरा निस्किन्छ, हृदयबाट तपाईँले अरूलाई बनाउने कुरा निस्किन्छ, सम्बन्धहरू के अरे बनाउने कुरा निस्किन्छ या सम्बन्धहरू बिगार्ने कुरा निस्किन्छ। दुईवटै कुरा निस्किन्छ, नेगेटिभ र पोजिटिभ, होइन त? तर मैले जे कुरा तपाईँहरू मैले हृदयमा राखेको छौँ त्यो कुरा जहिले पनि के हुन्छ? अनि तपाईँहरू मैले बिचमा बोल्दै गर्दाखेरि मान्छेहरू जहिले पनि के हुन्छ? झगडा भइरहेको हुन्छ। किन? तपाईँहरू मसँग के छ? मिलाप गराउने कुरा छैन, तर के छ? तपाईँ र मेरो हृदयभित्र के छ? यता पनि चुस्सो लगायो, उता पनि चुस्सो लगायो, अनि बिचमा गएर ताली बजाउने हुन्छ, होइन? यो विश्वासीको बानी पनि छ नि अझै पनि हामीसँग त्यो कुराहरू, यता कुरा उता, उता कुरा हुलाकी बनेर के हुन्छ? ढुट्टो बनाइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ र मेरो हृदयभित्र तपाईँ र मैले के कुरा चाहिँ साझा राखेको छौँ त्यो कुरा तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण कुरा हो। अनि तपाईँ र मेरो फल चाहिँ त्यहाँबाट चिनिन्छ। तपाईँ र मैले कसैलाई केही भन्दै गर्दा त्यो मान्छे उत्साहित हुँदैछ भने नि तपाईँको फल असल कुराहरू छ। मान्छेलाई गएर तपाईँ र बिचको सम्बन्धहरू बिग्रिनु लागेको छ भने पनि तपाईँ र मैले गएर बोल्दै गर्दाखेरि, तपाईँ र बिचमा गएर बोल्दै गर्दाखेरि बनिँदैछ, बनाउने छ, बनिन्छ, या अलिअलि बिग्रेको थियो गएर के अरे झन् साह्रो भत्ताभुङ्ग पो भयो कि? त्यो कुरा चाहिँ तपाईँ मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो आज प्रिय। अनि यो चाहिँ विश्वासीको परिचय हो। अनि तपाईँ मेरो हृदयभित्र जे कुरा छ त्यो कुराले हामीलाई, अनि हृदयबाट उत्पन्न हुने कुरा चाहिँ जीवनको फल हो। जे कुरा तपाईँहरू म बोल्छौँ, जे कुरा तपाईँहरू मैले बाहिर ल्याउँछौँ, तपाईँ र मलाई स्पष्टसँग मान्छेले देख्छ। धेरैचोटि चाहिँ मान्छेको बोलीबाट मात्र होइन, तपाईँ र म यहाँ हुँदै गर्दाखेरि हाम्रो बिचमा कतिजना अविश्वासी पनि छ कि हामीसँग अविश्वासी दाजुभाइ पनि हुनुहुन्छ नि हामीसँग रहने हो कि होइन? कसैको नाम लिँदै गर्दाखेरि नि उहाँले के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया के छ? यो भाइ, ए त्यो भाइ भन्नेछ या त्यो भाइ चाहिँ के छ, यस्तो किसिमको छ। किनकि तपाईँले भन्नु पर्दैन गएर म चाहिँ यस्तो छु है, म खराब छु भनेर भन्नु पर्दैन, म असल छु भनेर पनि भन्नु पर्दैन। तर तपाईँले दैनिक रूपमा तपाईँले उहाँहरूसँग बस्दै गर्दा, बोल्दै गर्दा गर्ने व्यवहारले उहाँलाई के गरिरहेको हुन्छ, तपाईँ र म भित्रको फल चाखिराख्नु भएको हुन्छ। उहाँले असल पाउँदै हुनुहुन्छ या खराब पाउँदैछ। हामीसँग हाम्रो रितेश भाइ हुनुहुन्छ, म उहाँसँग प्रायः कुरा गर्छु, तपाईँहरूको बारेमा म उहाँको कमेन्ट सुन्छु क्या। उहाँले मैले यो भाइ कस्तो छ भनेर सोधिराख्नु पर्दैन क्या, कुरै कुरामा निस्किन्छ। अनि उहाँले तपाईँ र मेरो एक एकको आनी बानी उहाँलाई थाहा छ। अब भन्नुहोस्, उहाँले तपाईँलाई चाख्दै गर्दा, तपाईँको बारेमा बताउँदै गर्दा उहाँले असल बताउँदै हुनुहुन्छ या खराब बताउँदै हुनुहुन्छ? गएर नसोध्नुहोस् है मेरो बारेमा के भन्नु पऱ्यो भनेर है, म त्यो अलाउ गर्दिनँ। तर उहाँसँग कुरा गर्दै कुराको पोइन्टहरू आउँदाखेरि उहाँले हामीलाई वाच गरिराख्नु भएको छ, त्यो उहाँको कर्तव्य हो, किन हामी अविश्वासीसँग छौँ र उहाँलाई हामीले कस्तो किसिमको स्वाद दिएको छौँ भन्ने कुरा तपाईँ र मेरो नितान्त व्यक्तिगत कुरा हो। अनि उहाँले गएर सबैतिर उहाँले भन्नुहुन्न, यो मलाई विश्वास छ। तर तपाईँ र म उहाँको बिचमा कसरी चिनिँदैछौँ? तपाईँ र मैले असल फलले चिन्दैछौँ या खराब फलले? यसको निर्णय चाहिँ केले गर्छ? तपाईँ र मेरो हृदयभित्र के कुरा छ, तपाईँ र मैले बोल्दै गर्दाखेरि के निस्किँदैछ, तपाईँ र मैले के अरे साथ त्यहाँ एकअर्कासँग बोल्दै गर्दाखेरि पनि कस्तो किसिमको स्वभावमा तपाईँहरू बोल्दैछौँ। अनि यो कुरा चाहिँ तपाईँहरू मेरो लागि ठुलो चुनौती छ। यो नवजीवन मण्डलीको लागि एउटा ठुलो चुनौती हो। नसम्झौँ उहाँ अविश्वासी हामीसँग बस्दै हुनुहुन्छ, होइन, राम्रो कुरा हो, उहाँले हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ र म सबैसँग सबै कुरोसँग चाहिँ असल व्यवहार देख्नुभयो भने नि अवश्य पनि उहाँ प्रभुमा आउनुहुन्छ। तर तपाईँ र मेरो खराब व्यवहारले चाहिँ उहाँलाई प्रभुमा आउनबाट के गर्छ? रोक्छ। त्यसको जिम्मेवारी को? म सारा नवजीवन मण्डली परिवार। बुझ्दै हुनुहुन्छ? हामीलाई कहिले कहिले लाग्छ उहाँको बारेमा हामीले के गर्छौँ, बरु चर्चा गर्छौँ होला सायद, त्यो हाम्रो कुरा होइन, किनकि त्यो हाम्रो अधिकारको कुरा होइन। तर उहाँले हामीलाई हेर्नुभएको चाहिँ महत्त्वपूर्ण कुरा हो। बुझ्दै हुनुहुन्छ? अनि हृदयबाट उत्पन्न कुरा चाहिँ जीवनको फल हो। अनि कस्तो फल दिँदै हुनुहुन्छ, कस्तो फल दिँदैछ एउटा अविश्वासी व्यक्तिलाई, कस्तो फल? हामी हरेक बिहिबार आउँछौँ, बिहिबार आउनुहुने, शुक्रबार आउनेहरू, अनि शुक्रबारको बेलुकीसम्म खाना खाएर अन्तिमसम्म रमाइलो गरेर फर्किन्छौँ। तर त्यो बिचमा तपाईँ र मेरो फल चाहिँ चाख्दै हुनुहुन्छ उहाँले। हरेक दिन हरेकलाई एक वर्ष भयो हरेक हप्ता चाखिराख्नु भएको छ। तर थाहा छैन कसलाई कसरी चाख्दै हुनुहुन्छ र कस्तो किसिमको पाउनुभयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो लागि चुनौतीको कुरा हो यो। तपाईँहरू मैले विचार गर्नुपर्ने कुराहरू हो। झुटो अगमवक्तादेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासा जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूलाई चिन्नेछौ। के काँडाको बोटमा अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउँदैन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी नै अगमवक्ताहरूलाई तिमीहरूले फलबाट चिन्नेछौ। आज हामी ख्रिस्टमा भएकाहरूलाई र नवजीवन मण्डलीका परिवारहरूलाई तपाईँ र मेरो फल असल छ, बोट असल छ भने असलै फल निस्किन्छ। तपाईँ र मेरो हृदय असल कुराले भरिएको छ भने असलै कुरा चाख्दैछ, तर खराब कुरा चाहिँ हृदयमा छ भने, त्यो बोटले खराब कुरा छ भने चाहिँ त्यसले खराब चिज दिँदैछ र त्यो तपाईँ र मेरो लागि सबैभन्दा खतरापूर्ण कुरा हो। हामीलाई त एक वर्षदेखि हेर्दै हुनुहुन्छ, तपाईँसँग राम्रै बोल्दै हुनुहुन्छ, हामीसँग राम्रै बोल्दै हुनुहुन्छ, तर हरेक दिन तपाईँ र मेरो मुखबाट निस्कने शब्द, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो रहनसहनले तपाईँ र मेरो जीवनको फल उहाँले चाख्दै हुनुहुन्छ। तपाईँ र मसँग जीवनको फल छ, मिलापको फल छ, उत्साहको फल छ, प्रेमको फल छ, दयाको फल छ, या फुटको फल छ, रिसको फल छ, घमण्डको फल छ, झगडाको फल छ, के को फल छ? फल चाहिँ छ, तर त्यसले डिसाइड गर्छ तपाईँ र म आज कस्तो किसिमको जीवन जिउँदैछौँ भन्ने कुराहरू। प्रिय हो, हामी होसियार हुन जरुरी छ। तपाईँ यहाँ जेसुकै बोल्नुहुन्छ होला, जेसुकै गर्नुहुन्छ होला, खालि भन्नु होला, तर हामीसँग के छ? एकजना यस्तो व्यक्ति पनि हुन्छ जसलाई हामी यतिका जनहरू मिलेर सबले मिठो फल दिन जरुरी छ। सकेको छैन भने चाहिँ त्यसको लेखा तपाईँ र मैले दिनुपर्छ। असल रुख न के अरे असल फल नदिने रुख के गरिन्छ अरे? मलजल गरिन्छ, होइन, पानी हालिन्छ। के भनेछ बाइबलले? के हुन्छ अरे? काटिन्छ। अनि के भनेको? नामो निशाना के हुन्छ? मेटिन्छ। अहिले होइन नि, फेरि अहिले फेरि डराउनु होला, मेरो सिद्धिने भनेर होइन, तर एउटा समय आउँछ त्यतिखेर के हुन्छ? त्यो व्यक्तिको अन्त्य के हुन्छ? नजिकै छ। त्यो व्यक्ति प्रभुमा हुँदैन, प्रभुदेखि टाढो हुन्छ, जीवन लथालिङ्ग हुन्छ। अनि कहिले कहिले हामी भेट्दै गर्दाखेरि बाटोमा ओइ को रे त भन्दै गरे हुन्छ। बुझ्नुहुन्छ यसो भनेको? आफै के अरे जिन्दगी बर्बाद गरेको हुन्छ अनि हामीलाई सोधिरहेको त को भनेर क्या, कस्तो नमिठो हुन्छ है। हाम्रो यहाँ भएको दाजुभाइहरू कहिले कहिले बाटोमा त्यसो भन्दै हिँडिरहेको छन्, के भन्नु, कस्तो लाग्छ? खुसी लाग्छ हामीलाई? ओइ त को होस् होइन होइन, त्यही पनि लरबन्दै गरेको बोलीमा क्या। त्यसले गर्दा हामी होसियार हौँ। हृदयबाट उत्पन्न कुरा हुने चाहिँ जीवनको फल हो। अनि के कुरा तपाईँहरू मैले उत्पन्न गराउँदैछौँ, के कुरा तपाईँले हामीले बाँड्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा प्रिय हो, हृदयबाट निस्कने कुराले चाहिँ तपाईँलाई मलाई अशुद्ध पार्दछ, खाएको कुराले होइन। त्यसो भन्दै फेरि सबै कुरा गएर नखानु होला। त्यसरी खानु भने चाहिँ बाटोमा भेट्छौँ हामीले, भेट्छौँ भेट्दैन हो नि त। त्यसले गर्दाखेरि तपाईँ र म खाएको कुराले होइन, तर त्यसो भन्दैमा सबै कुरा खानु चाहिँ अलाउ छैन तपाईँहरू मलाई। के कुरा खाने भन्ने कुरा पनि पवित्र चिज, शुद्ध चिज खाने, अशुद्ध चिज चाहिँ नछौ पनि भन्छ होइन। हामीले बाइबलको सबै खण्डलाई हेर्नु पऱ्यो नि, एउटा पदलाई मात्रै हेरेर हुँदैन त। माग मात्रै भनेर हेरेर न, देउमा पनि फेरि खतरै कुरो छ नि, फेरि हामी हेर्नै चाहँदैनौँ त्यो कुरा। खालि माग भनेपछि गएर खालि हात थाप्ने त हो नि होइन, सजिलो हुन्छ, तर दिनु त फेरि गाह्रो हुन्छ। अनि फेरि दिनेलाई त फेरि उहाँले धेरै कुरा भन्नुभएको छ, त्यो फेरि बुझ्नै चाहँदैन हामी, ए सुन्दिनँ म त्यो भन्ने मात्रै हुन्छ। तर हामी होसियार बनौँ। अर्को कुरा चाहिँ मान्छेको हृदय चाहिँ छली हुन्छ। यो मान्छेको हृदय नि, त्यही भएर वचनमै लेखिएको छ मान्छेको हृदय के हुन्छ अरे? उत्पत्तिको पुस्तकमा हेर्नु भने परमप्रभुले मान्छे बनाउनुकोमा के गर्नुभएको छ? उहाँ दुखित हुनुभएको छ। थुक्का यो मान्छेलाई मैले बनाएर जिन्दगीमा भुल गरेछु भनेको छ, हो कि होइन? भन्नुहोस् त, उत्पत्ति 4 अध्यायमा गएर तपाईँले पढ्नुहोस्। तर फेरि भरे यो त्यही मान्छेले चढाएको त्यो बलिदानको त्यो बास्ना सुँघेर फेरि के भन्नुहुन्छ? मान्छे चाहिँ जन्मैदेखि के हुन्छ? टेढो टेढो हुन्छ, बाङ्गो बाङ्गो हुन्छ। त्यसले गर्दाखेरि अबदेखि म मान्छेलाई के गर्दिनँ, नष्ट गर्दिनँ भनेर उहाँले 6 अध्यायतिर फेरि भन्नुभएको छ। त्यसले गर्दाखेरि परमप्रभु दिक्क हुनुभएको मान्छेको हृदय कस्तो हुन्छ? फेरि बाइबलमा हामीबाट हेरौँ हामी। मानिसको हृदय सबै कुराहरूभन्दा छली हुन्छ र यसलाई निको पार्नै सकिँदैन। मान्छेको हृदय नि अहिले अँगालो मारेर हिँडेको छ कि अहिले छुरा हान्नु तयार भइहाल्छ, किन्तु किन मान्छेको मन यति छिटो परिवर्तन हुन्छ, यति छिटो दुख्छ होइन। राम्रो गरेको दिन म धन्यवाद भन्छ, तर एक अलिकति गर्नु पाएन भने के हुन्छ? तपाईँलाई म जहिले पनि भन्ने गर्छु होइन, बाँसको कथा तपाईँले सुन्नुभएको छैन? गाउँमा 19वटा बाँस मागेर लगेर घर बनाइसक्यो बिचराले, अनि 20औँचोटिकोमा गएर भन्छ यसपालि पनि एउटा दिनुहोस् न भन्छ। अनि बाँसवालाले के भन्छ, भाइ दाइ यसपालि चाहिँ अलिक पुग्दैन कि, किनकि मेरो पनि बाँसको काम आइपुग्यो, म पनि यसपालि दिन असमर्थ छु, नरिसाउनु होला भनेको हुन्छ। अनि के भन्छ, हुन्छ धन्यवाद भनेर फर्क्यो होइन। मैले 19वटा लगेँ धन्यवाद भनेर फर्क्यो त्यो मान्छे होइन। के भन्नु भन्नुहोस् त, एउटा बाँस पनि नदिने भनेर के। कतिवटा लग्यो अरे? 19वटा लाँदा खुसी। अब 20औँको चोटिमा एउटा नपाउँदाखेरि के अरे फेरि? मान्छेको मन त्यस्तो हुन्छ क्या। मान्छेको मन यति साह्रो छली हुन्छ, यति साह्रो के अरे यो हुन्छ, त्यो निको पार्नै सकिँदैन कि अहिले ठिक पाऱ्यो अहिले फेरि के हुन्छ। तपाईँहरूसँग मसँग होइन, एउटा पास्टर भएको कारणले तपाईँहरू मसँग कति खुसी हुनुहुन्छ कि होइन भन्नुहोस् त? हुन्न खुसी? अनुहार पुरा बिग्रियो त सबैजनाको नि। मैले रियालिटी सोध्दैछु है, खुसी हुनुहुन्न? हुन्न हुन्न भन्नु न, खुसी हुनुहुन्छ नि? नसोध्नु पर्यो तर सोधिहाल्यो होइन, किनकि कतिजनाको मनमा के हुन्छ, नहुन पनि सक्छ र त्यो राइट पनि हो, किनकि प्रत्येक मान्छेको हृदय के हुन्छ, अलग अलग किसिमको हुन्छ। तपाईँलाई मैले अहिले खुसी पारौँला अरे, अहिले तपाईँ मेरो वाह वाह गर्नु होला, तर अहिले मैले केही कुराहरू गरेँ भने तपाईँले के गर्नुहुन्छ, मेरो पछि लाग्नुहुन्छ होइन। त्यो राइट हो नि त्यो मान्छेको, किनकि वचनले नै भनेको छ निकै पार्न सकिँदैन भन्छ। मैले उदाहरण दिनु खोजेको मात्रै है तपाईँहरूलाई होइन, तपाईँले मलाई त्यसो गर्नुहुन्छ मैले त्यसो गरेछु भन्ने कुरा होइन, तर मान्छेको हृदयमा के हुन्छ, अहिले ठिक हुनुहुन्छ, अहिले फेरि एकैछिनमा के हुन्छ, हन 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 100 डिग्रीको ज्वरो आइहाल्छ। अघिसम्म के थियो, नर्मल थियो, म ठिकै छु भनेको, खोइ के हुन्छ के हुन्छ, म त ज्वरो आएर भन्ने जस्तो हुन्छ नि होइन। त्यो कस्तो हुन्छ, त्यस्तो व्यवहार भइहाल्छ, किनकि त्यो मान्छेलाई निको पार्नै सकिँदैन र त्यसलाई कसले जान्न सक्छ र कसैले पनि जान्न सक्दैन। हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु तिमीहरूको हृदयको तलास गर्छु। बुझ्नुभयो? मानिसको हृदयको तलास कसले गर्नुहुन्छ?
परमप्रभुले मात्रै गर्नु सक्नुहुन्छ, हामीले बुझ्न सक्दैनौँ। मैले अघि नै भने नि, तपाईँ मसँग अहिले कति खुसी हुनुहुन्छ होला, यत्रो वर्ष खुसी हुनुहुन्छ, तर मबाट पनि तपाईँ दुखित हुनुहुन्छ, किनकि एकैछिनमा हाम्रो मन बिरामी हुन्छ। 100 डिग्रीको ज्वरो 102 को हन हन म त कामेर भन्ने उसो आइहाल्छ, हो कि होइन भन्नुहोस् त? बुझ्नुहुन्छ मैले भनेको होइन? त्यसले गर्दा मान्छेको हृदय पाउँदा खुसी हुन्छ, नपाउँदा के हुन्छ? दुखी हुन्छ। यो अहिलेको छ, अहिलेदेखि मात्रै होइन, हरेकको त्यो। तर पनि हाम्रो हृदय चाहिँ परमप्रभुले तलास गर्नुहुन्छ र हामीले हृदयमा गरेको कुरा, हामीले हृदयमा चालेको ती के अरे चालहरूलाई प्रभुले जाँच्नुहुन्छ। त्यसको इनाम उहाँले के गर्नुहुन्छ? तपाईँहरू मलाई दिनुहुन्छ। मैले दिने होइन है। फेरि तपाईँले मेरो पछाडि कुरा काट्नुहोस् न कति, म तपाईँलाई केही पनि गर्न सक्दिनँ। मैले तपाईँको पछाडि कुरा काट्यो भने तपाईँले मलाई केही पनि गर्नु सक्नुहुन्न। यसो हेर्दाखेरि चाहिँ मनमा कालो होला, रिस उठ्ला, तर त्यो गर्न केही सकिन्न। तर परमप्रभुले तपाईँ र मेरो हृदयको तलास गर्नुहुन्छ र त्यसको चाल अनुसार उहाँले के गर्नुहुन्छ? इनाम दिनुहुन्छ। किनकि हामी आफैले हाम्रो हृदयलाई जाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि परमप्रभु चाहिँ हाम्रो हृदयलाई जाँच्नुहुन्छ र त्यसको मनका म जाँच गर्छु हुन्छ। मन अनि हृदय उहाँले के गर्नुहुन्छ? जाँच्नुहुन्छ। अनि तपाईँ र मेरो के कुरा यहाँ राखेको छौँ म भन्न सक्दिनँ। तपाईँले मेरो बारेमा अथवा कसैको बारेमा यहाँ के सोच्दै हुनुहुन्छ अनि फाइनल्ली तपाईँले के छानेर यहाँ लानुभयो मलाई थाहा हुँदैन। तर तपाईँले यहाँ खेलाएको अनि लगेर यहाँ राखेको कुरा कसलाई थाहा छ? अनि के कुरा लाँदै हुनुहुन्छ त्यसको इनाम मैले दिने होइन, कसले? त्यसले गर्दा तपाईँ र म के सोच्दैछौँ, तपाईँ र मैले के विचार गर्दैछौँ, अनि तपाईँ र मेरो हृदयभित्र के कुराहरू छ, कसैको विरुद्धमा बारेमा के कस्तो कुराहरू छ, त्यो परमप्रभु जान्नुहुन्छ अनि त्यसको इनाम तपाईँलाई दिनुहुन्छ र मलाई पनि दिनुहुन्छ। मैले तपाईँको बारेमा के सोच्दैछु, तपाईँलाई मैले असल सोच्दैछु, असल कुरा मेरो मनमा आयो र त्यो कुरा मैले यहाँ ल्याएँ भने त्यसको असल कुरा मलाई प्रभुले दिनुहुन्छ। तर खराब ल्याएँ भने मलाई के गर्नुहुन्छ? त्यसको इनाम पनि दिनुहुन्छ। हृदयलाई सधैँ सुरक्षित राख्नुपर्छ। यो निको पार्न नसकिने चञ्चले एकदमै त्यो के अरे छली हृदयलाई हामीले के गर्नु, जहिले पनि तपाईँ र मैले सुरक्षित राख्नु, सकेसम्म तपाईँ र मैले असल कुरा सोच्ने र असल कुरा लिएर राख्ने काम हामीले गर्नुपर्छ। यो हृदयभित्र यहाँ चाहिँ तपाईँ र मेरो जहिले पनि सुरक्षित हुनुहुन्छ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। तपाईँ र मेरो जीवनको सबैभन्दा मेन कुरा चाहिँ के हो? हृदय। कहाँ हुन्छ अरे? यहाँ हुन्छ। यहाँ भन्दैछ मान्छेले, यहाँ हुन्छ। अनि त्यो हृदयलाई चाहिँ हामीले के हुन्छ? सधैँ सुरक्षित राख्नुपर्ने हुन्छ। अनि त्यो सुरक्षित राखेको कुरा चाहिँ किन भन्दाखेरि त्यो चाहिँ हाम्रो जीवनको मूल हो। तपाईँले मूलको पानी खानुभएको छ? मूल भनेको बुझ्नुहुन्छ नि, जहाँबाट उत्पन्न भएको हुन्छ नि त्यो पानी यस्तो मिठो हुन्छ, त्यसलाई केही गर्नु पनि पर्दैन। तर त्यो बग्दै आएपछि बग्दै आउने क्रममा चाहिँ के हुन्छ? फोहोर हुँदै जान्छ, धमिलो हुँदै जान्छ, अशुद्ध हुँदै। तर जहाँबाट त्यो पानी निस्केको छ नि त्यो पानी कहिले पनि के हुँदैन? फोहोर हुँदैन। त्यस्तो कुरा हो। त्यो बग्दै आउने क्रममा फोहोर भएको मात्र र मूल जीवनको मूल तपाईँ र मेरो सबैभन्दा मेन चाहिँ तपाईँ र मेरो जीवनको मूल हो हृदय चाहिँ। यहाँबाट निस्कने हरेक चिज चाहिँ के हुनु पर्यो? शुद्ध हुनु पर्यो, असल हुनु पर्यो, खराब हुनु भएन। तपाईँ मैले गर्ने व्यवहारहरू खराब हुनु, तपाईँ मैले बोल्ने खराब खानु, तपाईँ मैले खानेकुराहरू खराब खानु, तपाईँ मैले गर्ने हरेक कुराहरू चाहिँ के हुनु पर्यो? शुद्ध हुनु पर्यो। त्यसले गर्दा तपाईँले मैले हाम्रो हृदयलाई जहिले पनि के गर्नुपर्छ? सुरक्षित राख्नुपर्छ भन्छ। हृदयलाई सुरक्षित राख्नेले के गर्छ अरे? अघि हामीले हितोपदेशको 4:23 हेऱ्यौँ भने अनि मत्तीको 5:8 चाहिँ हामीले हेऱ्यौँ, त्यहाँ के भन्छ अरे? धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हृदयलाई सुरक्षित राख्नेहरू, हृदयलाई पवित्र राख्नेहरू, पवित्र कुरा मनमा हृदयमा राख्ने मान्छेहरूलाई चाहिँ के गर्छ? जहिले पनि परमेश्वरलाई देख्नुभएको छ? देखेको त छैनौँ। तर हामी जब हाम्रो हृदय शुद्ध हुन्छ, हामी परमेश्वरलाई के गर्न सक्छौँ? देख्न सुरु गर्छौँ। त्यसले गर्दा हृदय भन्ने कुरा चाहिँ एउटा यस्तो महत्त्वपूर्ण कुरा हो नि त, जीवनको मूल भएकोले गर्दाखेरि त्यसलाई हामीले जहिले पनि सुरक्षित राख्नुहुन्छ। तर हामीले अघि यशायाहको पुस्तकले हेर्नुहुन्छ भने हाम्रो हृदय चाहिँ कहिले पनि के गर्न सकिँदैन। के यर्मियाको 17 अघि 9 र 10 हेऱ्यो भने चाहिँ हामीलाई हाम्रो हृदय चाहिँ निको पार्न नसकिने छली हुन्छ। तर त्यसलाई हामीले के गर्नुपर्छ? निको पार्ने होइन, त्यसलाई के गर्नुपर्ने हुन्छ? सुरक्षित दबाई पानी गरेर पनि त्यसलाई के गर्नुपर्ने हुन्छ? ज्वरोको टेम्परेचर त कति राख्नुपर्ने हुन्छ? फरेनहाइट भने 98, 97, 98 होइन, सेल्सियसमा भने 37 डिग्री होइन, त्यहाँभन्दा माथि गयो भने के हुन्छ? हुन थालिहाल्छ। त्यसले गर्दा त्यसलाई सुरक्षित राख्नुपर्ने कुराहरू छ।
अनि त्यो सुरक्षित राख्यो भने चाहिँ हामीले परमेश्वरलाई देख्नेछौँ। अब हाम्रो हृदयमा उहाँले के गर्दै हुनुहुन्छ? नयाँ कुराहरू पनि दिँदै हुनुहुन्छ। अनि त्यो नयाँ कुरा तपाईँ र मैले कतिको लियौँ भन्ने कुरा, जति जति उहाँबाट पाएको कुरा नयाँ कुरा तपाईँ र मैले हृदयमा लिन्छौँ, त्यसले तपाईँ र मेरो हृदयलाई जहिले पनि सुरक्षित राख्छ, होइन? तपाईँ र मेरो हृदय कस्तो छ भन्ने कुरा हामीले हेऱ्यौँ। हृदय किन सुरक्षित राख्नुपर्छ भन्ने हेऱ्यौँ। हृदय छली हुन्छ, होइन? हृदयबाट उत्पन्न कुराहरू चाहिँ के हो? त्यो चाहिँ जीवनको मूल हो। अनि हृदयबाट निस्कने कुराहरूले मान्छेलाई अशुद्ध पार्छ, खाएको कुराले होइन भनेर हेऱ्यौँ। अब अन्तिममा चाहिँ हामी हेर्नेछौँ कि परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मेरो हृदयलाई नयाँ बनाउँदै हुनुहुन्छ। अनि त्यो नयाँ हृदय तपाईँहरूभित्र कतिको आयो, कतिको छ, कतिको लिँदैछौँ, कतिको लिने कोसिस गर्छौँ, त्यो तपाईँ र मेरो निम्ति चुनौतीको कुराहरू हो। इजिकियलको पुस्तकमा तपाईँले भीमभाइ पढिदिनुहोस् त एकचोटि। इजिकियलको पुस्तक, इजिकियलको 36 अध्यायको, त्यहाँ त उहाँले के भन्नुहुन्छ नि, म अब के गर्छु, तिमीहरूको हृदयबाट ढुङ्गाको हृदयलाई निकालेर के दिन्छु अरे? ढुङ्गा कस्तो चिज हो? चाम्रो चिज हो। तर मासु, ढुङ्गा पकाउने पाक्छ, तर मासु पकाउने के हुन्छ? अन्त त्यो नपाक्ने हृदयलाई चाहिँ के गर्नुहुन्छ उहाँले? अनि त्यो निको नहुने हृदय, हार्ड हृदयलाई उहाँले के गर्नुहुन्छ? नयाँ हृदय उहाँले उत्पन्न गराउँदै हुनुहुन्छ। नयाँ हृदय उहाँले हामीलाई दिँदै हुनुहुन्छ। पढिदिनुहोस् त भीम भाइ,
36:26।
36:26।
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु।
नयाँ हृदय दिन्छु।
तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु।
तपाईँ र म भित्र उहाँले के गर्दै हुनुहुन्छ? नयाँ हृदय दिँदै हुनुहुन्छ। त्यो कस्तो हृदय अरे? कठोर होइन तर मासुको, नरम। फेरि भित्र हृदयभित्र मासु खोज्नु होला भने सिटी लगाउनको लागि फेरि त्यो होइन नि। फेरि मासुको हृदय भेटाएर सिटी लगाएर खाउँ भनेर हुँदैन। त्यो भित्र तपाईँहरूभित्र कोमल हृदय उहाँले दिँदै हुन्छ। एउटा नयाँ हृदय जो चाहिँ सफ्ट, एकदमै प्रेमिलो, दयालु, होइन, मिलापको कुरा ल्याउने, दयाको कुरा ल्याउने, दिने, वास्ता गर्ने, फिक्री गर्ने, उत्साह दिने हृदयहरू उहाँले के गर्नुहुन्छ? दिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले हृदयभित्र के कुराहरू सञ्चय गर्दैछौँ होला, थुप्रै कुराहरू हामीले आजसम्म सञ्चय गरेर आयौँ होला, तर फाइनल्ली उहाँले हाम्रो जीवनमा के गर्दै हुनुहुन्छ? नयाँ हृदय पनि दिँदै हुनुहुन्छ। अनि त्यो हृदय चाहिँ कस्तो हृदय अरे? मासुको कोमल हृदयमा दिनुहुन्छ। अनि त्यो हृदय तपाईँ र मैले एक्सेप्ट गर्ने, त्यो हृदयलाई तपाईँ र मैले लिएका छौँ कि छैनौँ, त्यो पनि तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुराहरू हो। इजकियलको पुस्तक 36:26 भनेको जस्तै तपाईँ र मेरो भित्र के मासुको हृदय आउँदैछ? कि तपाईँ तयार हुनुहुन्छ? अहिलेसम्म तपाईँ र मेरो जीवनमा ढुङ्गाको जस्तो हृदय भयो, तर के अब मासुको हृदय लाउन तपाईँ र म तयार छौँ? तपाईँ र मेरो लागि चुनौती छ। लास्टमा एउटा फोटो छ, यो इङ्ग्लिसमा छ, कतिको बुझ्नुहुन्छ? मैले एक ठाउँ के अरे यो फोटो यसो हेरेँ होइन, अनि मैले यसो हेरेँ के रहेछ भनेर हेरेँ क्या। अनि मेरो एकदम त्यो मनमा त्यो यो भयो क्या, म कहिले कहिले यस्तो कुराहरू खोजिबस्छु अनि ठ्याक्कै भेटायो भने त्यसलाई म राखिराख्छु क्या, अनि पछि यसो हेर्छु। अनि त्यहाँनिर के छ, the lines of life होइन, जीवनको के अरे रेखाहरू भन्छ नि होइन, रेखाहरू छन् त्यहाँ। अब त्यो रेखाहरूमा तपाईँले कतिको बुझ्नुहुन्छ? त्यहाँ दुई तिनवटा के अरे पाँचवटा त्यो ढोकाहरू छन्। सर हेर्नुहोस् त, to criticize, to gossip, to get involve, to encourage, to help. कुरा काट्ने होइन, न्याय गर्ने पहिलो, दोस्रो चाहिँ हावामा के अरे हावाको कुराहरू गरिहिँड्ने क्या, त्यो सानो कुरा पाएको तर बढाएर त्यो हुन्छ नि गसिप भन्छ नि, त्यो हुने नहुने कुरा गरेर त्यो मान्छेलाई गर्ने। अनि के अरे कतिजना चाहिँ अब टु गेट इन्भल्भ, कति कुराहरूमा एकता हुने होइन, कोअपरेटिभ हुने, एकअर्कासँग त्यो हुने, अनि इन्करेज गर्ने, उत्साह दिने र हेल्प। तपाईँले स्पष्ट देख्नु भएको छ, यो त एउटा चित्र हो होइन। क्रिटिसाइजमा यति धेरै मान्छे, अब आजभोलिको त त्यही हो नि होइन, झन् फेसबुकमा भेट्यो भने त मान्छेले के गर्छ, गसिप पनि फेसबुकमै हुन्छ, क्रिटिसाइज पनि फेसबुकमै हुन्छ, हुने नहुने कुरा सबै त्यहीँ हुन्छ होइन। तर इन्भल्भ हुने होइन, एसोसिएट हुने, इन्करेज गर्ने रियल लाइफमा मात्रै हुन्छ।
बुझ्नुभयो मैले भने त्यहाँ बुझ्नुहुन्छ? कतिले बुझ्नु भएन? बुझ्नुभयो? पाँचवटा ढोकाहरू उदाहरण दिएका छन्, जसमा के छ, क्रिटिसाइज गर्ने, अरूको न्याय गर्ने, अरूको होइन बदख्वाई गर्नेदेखि लगेर होइन, एउटा सानो कुरा पायो भने यति धेरै के गर्ने, हावा कुरा लगाउने होइन, अनि के अरे एसोसिएट भएर कतिवटा कुराहरू हामी होइन कतिवटा एउटा शारीरिक रूपमा हामी एसोसिएट भएर, सामाजिक रूपमा एसोसिएट भएर हामीले कतिवटा गर्ने कुराहरू छन्, ती कुराहरू गर्न, त्यो गर्ने कुराहरूदेखि लगाएर ती सबै कुराहरू। अब तपाईँलाई म एउटा प्रश्न सोधौँ, हाम्रो नवजीवन मण्डलीको विश्वासीहरू देखिराख्नु भएको छ नि फोटोमा, तपाईँलाई एकछिन सोच्ने मौका दिन्छु ल म। बी अनेस्ट है, बी अनेस्ट, डिप्लोमेटिक भएर यताउता पलक पुलुक नहेरिकन भन्नुपर्दा एकछिन लामो सास लिनुहोस्, अब भन्नुहोस् त्यो लाइनमा तपाईँ कहाँ हुनुहुन्छ? छिट्टो भन्नुभयो त, एकदम हतारिनु भयो त। तपाईँ क्रिटिसाइजमा हुनुहुन्न, क्रिटिसाइजमा तपाईँ हुनुहुन्न, गसिपमा पनि हुनुहुन्न, राम्रो कुरा हो। हामी आज सुनेका छौँ नि होइन, एक नम्बरमा नै छु भन्नु उहाँले भन्नुभएको छ होइन। तपाईँ कुनमा हुन्छ तपाईँ? त्यो क्रिटिसाइज, गसिप, इन्भल्भ, के अरे इन्करेज अनि हेल्पमा कुन चाहिँ हामी प्रत्येक काहीँ न काहीँ त छौँ, यो क्याटेगोरीमै नै छौँ हामी, कुन ठाउँमा छौँ? एकछिन यसो गरौँ न, लामो सास लिएर फ्याट्टै भन्नुपर्दाखेरि यताउता नभनी यो ठाउँमा छु, मैले भनेको एउटा ठाउँमा। तपाईँले अहिले तपाईँले यो भन्दै गर्दाखेरि तपाईँ एउटा ठाउँ उभिनु पर्दाखेरि सबैभन्दा बढी हायर लेभलमा हामी कुन ठाउँमा छौँ? यताउता नभन्नुहोस् है, म त्यहाँ पनि छु त्यहाँ पनि छु होइन, एउटा ढोकामा उभिनुहोस् जुन ढोकामा तपाईँ हाइली तपाईँ के हुनुहुन्छ? 3 नम्बरमा। तर एक्लै जाने भएको ठाउँमा जाने मान्छेलाई एउटै म फेरि प्रश्न गर्छु, भोलि गएर हाम्रै विश्वासीहरूले ए के अरे सन्त भाइ त यसो भन्दै हुन्थ्यो भनेर फेरि त्यो चाहिँ फेरि त्यो त गलत हुनसक्छ। मैले भन्नु खोजेको, तपाईँलाई बुझाउनु खोजेको थियो, तपाईँ जे रियल हुनुहुन्छ त्यो रियल हो। तर अहिलेको समय के हो भने हामी यदि गलत छौँ भने पनि हामीले यो समय भनेको प्रभुले हामीलाई के दिँदै हुनुहुन्छ? नयाँ एउटा हृदय। मैले त्यो भनेर तपाईँले यताउता नगरिकन तपाईँ जे रियल हो, बी अनेस्ट। मैले तपाईँलाई के भन्दै हुन्छु, म पनि बी अनेस्ट, मैले कहाँ भन्नुपर्छ भन्ने कुरा मैले जान्नुपर्छ। र यो वचन प्रभुले के भन्नुहुन्छ भने अन्तिममा हामीले हेरेको इजकियलको पुस्तकले भने जस्तै हो, हिजो हामी क्रिटिसाइजमा थियौँ होला, राइट हो, तपाईँ त्यो बी अनेस्ट, तपाईँ त्यही ठाउँमा हुनुहुन्थ्यो, म त्यही ठाउँमा थिएँ होइन, गसिप गर्ने ठाउँमा हामी तपाईँहरूमा थियौँ होला अहिलेसम्म। तर आजको वचनको उद्देश्य के हो? ती सबै कुरालाई उहाँले के गर्दै हुनुहुन्छ? बिर्सन्दै हुनुहुन्छ। र उहाँले तपाईँहरू मेरो हृदयमा के दिँदै हुनुहुन्छ? अनि तपाईँलाई मैले नयाँ हृदयमा कुरा गरेको भने तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर मैले तपाईँलाई, अब मैले होइन तपाईँलाई अप्ठ्यारो लाग्छ यो कुरा गर्नु त, तपाईँलाई म जबरजस्ती गर्दिनँ, तर मलाई थाहा छ हामी कहाँ छौँ भनेर, नवजीवन मण्डलीका विश्वासीहरू कुन लाइनमा बढी छौँ भन्ने कुरो मलाई थाहा छ, म कुन ठाउँमा छु त्यो मलाई थाहा छ। म तपाईँलाई अप्ठ्यारोमा पार्दिनँ, तर मैले तपाईँलाई बुझाउनु खोजेको कि तपाईँले यो चित्रलाई तपाईँले हेर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ। अघि बर्णबासले हतार हतार भन्नुभयो, मैले हतार गर्नु भनेको, मैले लामो सास लिनुहोस् भनेको चाहिँ विचार गर्नुहोस् भनेको, हतार नगर्नुहोस्। हतार गर्यो भने के हुन्छ? कुन्नी पुगिन्छ कि पुगिँदैन, र बिस्तारै गयो भने चाहिँ पुगिन्छ, तर हतार गऱ्यो भने कुन्नी भने जस्तै तपाईँ र म आज कुन लाइनमा छौँ तपाईँ र मैले देख्न सक्नुपर्छ। तैँले तपाईँले यहाँ नदेखाउनुहोस् अहिले, त्यो तपाईँलाई कर छैन, तर तपाईँले यो कुरालाई तपाईँको मनमा राख्नुहोस्, तपाईँ र म कुन लाइनमा छौँ अनि अब कुन लाइनमा उभिनुपर्छ आजको वचनअनुसार मैले भनिराख्नु पर्दैन, किनकि वचनले भन्छ अब तपाईँ र मलाई परमेश्वरले ढुङ्गाको हृदय निकालेर के गर्दै हुन्छ? मासुको हृदय। अनि मासुको हृदय भएको मान्छे कहाँ हुन्छ भन्ने कुरा मैले भन्नुपर्छ? ढुङ्गाको हृदय भएको मान्छे कहाँ हुन्छ भन्ने मैले भन्नुपर्छ? पर्छ अहिले मैले भन्नुपर्छ? अनि मासुको हृदय आउँदाखेरि कहाँ हुन्छ मैले भन्नु पर्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि भन्छु, आज तपाईँलाई मलाई तपाईँहरू मेरो पुरानो कुराहरू सबै प्रभुले के गर्नुभएको छ? बिर्सनु भएको छ। र ढुङ्गाको हृदय निकालेर के हुन्छ? मासुको हृदय हालिदिनु भएको छ। र अब उसोको दिनमा नवजीवन मण्डली कहाँ उभिनुपर्छ? फोटो चाहियो भने म तपाईँहरूलाई सेयर गरिदिन्छु, बिर्सिनुहुन्छ कि म ग्रुपमा सेयर गरिदिन्छु तपाईँहरूले, अनि राख्नुहोस् र हेर्नुहोस् हरेक दिन म कहाँ उभिँदैछु, म कहाँ थिएँ, अब आजबाट म कहाँ तपाईँले त्यो के अरे यताकोबाट त्यो क्रिटिसाइजबाट तपाईँ जम्प गरेर तपाईँ हेल्पमा पुग्न सक्नुहुन्न, कोसिस नगर्नुहोस्, लड्नु होला, देखावटी हुन्छ। तर क्रिटिसाइज गसिप हुँदै तपाईँ बिस्तारो कहाँ आउनुपर्ने हुन्छ? इन्करेजतिर, हेल्पतिर तपाईँ आउनुपर्ने हुन्छ। फेरि जम्प गर्नु होला, फेरि म त आजबाट त मैले मासुको हृदय पाएँ, म त हैट भनेर हाम फाल्नु होला, लड्नु होला। फेरि गाह्रो पो छ त्यो कुरा, फेरि लागेको बानी हो, फेरि निस्किँदैन नि, होइन? तर बिस्तारै हामी के गर्नुपर्छ, मुभ गर्नुपर्ने कुराहरू छ, होइन? हरेक कुराहरूलाई कुन चाहिँ कुरा असल कुरा हो हृदयमा राख्ने, अनि कुन चाहिँ खराब कुरा हो त्यो चाहिँ यहाँबाट नै फिल्टर गर्ने कुराहरू। मैले भनेको बुझ्नुहुन्छ? मनबाट नै फिल्टर गरेर हामीले असल कुरा हृदयमा ल्यायो भने त्यसले चाहिँ के गर्छ, तपाईँलाई मलाई जहिले पनि असल कुरा दिन्छ, जीवनको कुराहरू दिन्छ। अनि अन्तिममा मैले राखेको छुइनँ, तर मलाई मनपर्ने के अरे खण्ड मत्तीको पुस्तक 7 अध्यायको 12 पद, तिमीहरूलाई अरूले जस्तो गरेको तिमीहरू चाहन्छौ तिमीहरू पनि। हामीलाई चाहिँ के चाहिन्छ? माया चाहिन्छ, वास्ता चाहिन्छ, होइन? इन्करेज चाहिन्छ। अनि हामी चाहिँ के गर्छौँ? पहिला माया गर्नु पऱ्यो नि त, होइन? वास्ता गर्नु पऱ्यो नि त, प्रेम गर्नु पऱ्यो नि त। हामी चाहिँ गर्दैनौँ। अनि हामी के हुन्छौँ, त्यो कुरा खोजी गर्छौँ भने जिन्दगीमा कहिले पनि पाउँदैन। तर वचनले हामीलाई के भन्छ, तिमीहरूले अरूबाट जे आशा राख्छौ तिमीहरू पहिला के गर, अथवा तिमीले अरूले जे गरेको तिमीहरूलाई चाहन्छौ, मैले तपाईँलाई वास्ता गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले मलाई पहिला वास्ता गर्नु पर्यो। मैले कसैबाट वास्ता चाहन्छु भने पहिला मैले के गर्नु पर्यो, वचनअनुसार चाहिँ मैले वास्ता गर्नु पर्यो। यो चाहिँ वचनमा आधारित हो। तर हामी चाहिँ के भन्छौँ, मलाई त्यो दिएन, त्यो गर्दैन, वास्तै गरेन, म खोइ यहाँ त्यहाँ। कति वास्ता गर्नुभयो? प्रश्न, कति वास्ता गर्नुभयो? धेरैको गुनासो के हुन्छ हरेक मण्डलीमा, यहाँ मात्रै नभएर, मण्डलीले मलाई वास्तै गरेन, मण्डलीले मलाई माया गरेन। मण्डलीलाई कति माया गर्नुभयो? पहिलो प्रश्न, मण्डलीलाई कति वास्ता गर्नुभयो? गर्नुभएको छ? गर्नुभएको छ भने तपाईँलाई मण्डलीले माया गर्छ, वास्ता गर्छ। तर तपाईँले नै गर्नुभएको छैन वचनअनुसार। तपाईँले माया पाउनु भयो भने त्यसमा गुनासो गर्ने ठाउँ पनि छैन। तपाईँलाई गुनासो आउँछ भने नि, जहिले तपाईँलाई गुनासो आउँछ भने नि, मत्ती 7:12 हेर्नुहोस्, त्यो लेखेर राख्नुहोस्, त्यो पढ्नुहोस्। अरूले मलाई जस्तो गरेको म चाहन्छु, मैले पहिला के गर्नुपर्ने हुन्छ, त्यस्तै गर्नुहुन्छ। अनि प्रश्न गर्नुहोस्, मैले वास्ता गरेको छु, मैले माया गरेको छु? त्यस पछाडि पनि भएन भने चाहिँ गुनासो गर्ने ठाउँ छ, मैले गरेको तर मैले गरेन भन्नु पाइन्छ। तर गर्ने भएको छैन, तर वास्ता र माया मात्रै खोज्नुहुन्छ भने चाहिँ गुनासो गर्ने ठाउँ रहँदैन। किनकि वचनले भन्छ, अरूले तिमीहरूलाई जस्तो गरेको तिमीहरू आशा गर्छौ, पहिला तिमीहरू त्यस्तै गर। आमेन। बुझ्नु भएको छ? आजबाट के नवजीवन मण्डलीको प्रत्येक हृदयहरू के भएको छ? ढुङ्गाको भएछ होइन त? छ लाइन त फेरि यतै धेर छ त नि। त्यो चाहिँ ढुङ्गाको हृदय भएकोहरू क्या। तर अब उसो हामी जहिले जसरी यसरी आयौँ, तर अब उसो चाहिँ के गर्नेछौँ, हामी मासुको हृदय लिएर के गर्नेछौँ, हाम्रो डाइरेक्सनलाई हामी के गर्नेछौँ, क्रिटिसाइजको कुराहरू, न्याय गर्ने कुराहरू, बतखुवाई गर्ने कुरादेखि लगेर हामी के गर्नेछौँ, हामी गसिप बन्नदेखि लगेर एउटा कुरा सुने छ, मान्छेलाई उचालेको छ, पछारेको छ, होइन, कसको विरुद्धमा बोल्नु लाग्छ, त्यस्तो कुराहरू छोडेर अब हामी के गर्छौँ, इन्भल्भ हुनेछौँ, इन्करेज गर्नेछौँ। अनि हामी कसैलाई हामी सहायता पुर्याउनेमा हामी अगाडि हुनेछौँ। अनि त्यो लाइन चाहिँ अब नेक्स्ट इयरसम्म हामी कहाँ कहाँ हुनुपर्छ र कति हुन्छौँ भन्ने कुरा अब फेरि आजबाट काउन्टडाउन हुन्छ। र अर्को साल हामी हुँदै गर्दाखेरि हामी यतिका छौँ, कति हामी इन्भल्भ भयौँ, कति हामीले इन्करेज गऱ्यौँ र कति हामीले हेल्प गऱ्यौँ। यो कुरा फेरि तपाईँहरू मेरो लागि चुनौतीको कुरा। अहिले त भन्यो, अब हामी कहाँ जान्छौँ, यतातिर बढ्छौँ भन्यो, होइन, म यहाँ छु भन्यो, तर कहाँ छु भन्ने कुरा तपाईँलाई थाहा छ र मलाई थाहा छ। र अब हामी कहाँ हुनुपर्ने कुराहरू अब यी दिनहरूमा अब हाम्रो नवजीवन मण्डलीले असल फलहरू दिने, असल स्वाद दिने, होइन। अनि त्यो चाहिँ मण्डलीमा यहाँबाट दिने होइन, कहाँबाट दिने हो? प्रत्येक विश्वासीको यहाँबाट दिने कुरा हो। त्यो इभन त्यो परिवारमा होस् या समाजमा होस् अथवा साथीभाइ होस् अथवा मण्डलीमा होस्, यहाँबाट भएको कुरा चाहिँ जहिले पनि त्यसले कार्य गर्छ र त्यो कस्तो हो भन्ने कुरा यहाँबाट गर्छ। जे कुरा तपाईँहरू मैले राखेको छौँ त्यही कुरा चाहिँ के हुन्छ, यहाँबाट निस्किने कुरा हो। र यहाँबाट निस्किने कुराले चाहिँ मान्छेलाई के गर्छ, असर पार्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।